सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य स्थितिको बारेमा जारी प्रेस विज्ञप्ति। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्यमा समस्या आई मिति 2076 8/10 अर्थात् हिजो मङ्सिर 10 गते मङ्गलबार बिहान यस सेन्टरमा आउनुभएको र विशेषज्ञ चिकित्सकहरूबाट शल्यक्रिया पश्चात हाल सघन उपचारको सम्पूर्ण व्यवस्थासहित निरन्तर निगरानीमा राखिएको छ। सामान्यज्यूको स्वास्थ्यमा निरन्तर सुधार भइरहेको र उहाँ अहिले राम्रोसँग कुराकानी गर्न सक्ने अवस्थामा भएको बेहोरा जानकारी गराइन्छ। प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठ, कार्यकारी निर्देशक। यो औपचारिक स्वास्थ्य बुलेटिन, यो तेस्रो स्वास्थ्य बुलेटिन हो, अस्पतालका तर्फबाट जारी भएको।
आज मिडियाहरूमा चाहिँ प्रधानमन्त्री भेन्टिलेटरमा भनेर हेडलाइन न्युज दिएर आयो होइन, त्यो केही ठुलो कुरा होइन। कुनै पनि पेसेन्टलाई हामीले चाहिँ बेहोस गरेर अपरेसन गर्दाखेरि हामी भेन्टिलेटरमा राख्छौँ होइन केही समयसम्म। अहिले उहाँको भेन्टिलेटर पनि हटाइसकेको छ। उहाँको जुन चाहिँ आइभी लाइनहरू जुन प्रेसरको लागि मेन्टेन गर्नलाई त्यो सबै पनि हटाइसकेको छ। अब आज भर्खरै मैले बिहान बसेर आएको, उहाँ मजाले बसेर उहाँ चाहिँ कुरा गर्न सक्ने एकदम चाहिँ नर्मल फर्ममा आइसक्नु भएको छ।
अब मेडिकल कुराहरू धेरै गरिराख्नु जरुरी भएन, मैले बुलेटिनमा पनि लेखेको छु स्पष्ट। अब कति दिन बस्छ के दिन बस्छ भन्ने कुरा हाम्रो अलिकति स्वार्थ के रह पनि प्रधानमन्त्रीज्यूलाई केही समय चाहिँ हामीले आराम पनि दिलाउँ भन्ने हिसाबले पनि थोरै हामी केही दिन बढी पनि राख्छौँ होला, त्यो अन्यथा नलिनु होला होइन। तर संक्षिप्तमा उहाँ राम्रो हुनुभएको छ। हिजो मैले ठ्याक्कै मलाई आफैले टिभी त हेरेन, म हिजो थोरै स्ट्रेसमा जस्तो देखेको जस्तो लाग्छ। तर आज तपाईँहरूमध्ये म दाँत देखाएर कि चाहिँ हाँसेर तपाईँहरूसँग यसरी कुरा गर्न सकिरहेको तपाईँले पनि अनुभव गर्नु होला होइन। उहाँ राम्रो अवस्थामा हुनुहुन्छ। मैले एकदमै भन्दाखेरि म पनि उहाँको रुममा पसेको छैन, हिजो एकपल्ट पसेँ अनि आज बिहान उहाँसँग मैले कुरा गरिनँ, किनभने टिम बनाइदिएको छु। हाम्रो अरुण सामी सर त्यो टिमको लिडर हुनुहुन्छ, 6-7 जना विशेष विशेष विशेषज्ञको, जस्तै हामी चाहिँ क्रिटिकल केयरको चिफ भन्छौँ, जीआई सर्जरीको चिफ भन्छौँ होइन, त्यस्तै एनएसएसएको चिफ भन्छौँ। यो टिम बनाइदिएको छु। म एकदम ढुक्क केमा छु भने मेरो टिमका मान्छेहरू एकदमै तगडा छन्। हुन त मैले यसमा अलिअलि क्रेडिट पाए जस्तो देखिन्छ हुन डिरेक्टरको हिसाबले, तर काम गर्ने चाहिँ त्यो टिमले हो कि। त्यस कारण टिमको स्पिरिटलाई उहाँहरूले एकदम राम्रो काम गरिराख्न चाहिँ ढुक्क छ, म पसिराख्नु जरुरी छैन।